डर हुन्छ, आज सदस्यता काटी पो दिन्छ कि, आज मेरोमा केही पर्दा आउँदैन पो कि, म यता न उताको हुन्छु कि, आज डर, आज सत्यतालाई स्वीकार्न नसक्ने अवस्थामा।
Welcome to the channel, The Message of God.
शिक्षाको सम्बन्धका कुराहरू आउनुहोस्, मसँग पल्टाउनुहोस् है। आज हामी एउटा पाठ हेर्नेछौँ है। परमेश्वरले चाहिँ यी कुराहरू चाहिँ हेर्नका लागि मलाई मण्डलीको निम्ति बताउनका लागि र आफूले पनि यो कुराहरूमा बुझ्नका लागि, हुन त यो कुरालाई मैले गहिरो रूपमा बुझेको छुइनँ, तर परमेश्वरले जति कुराहरू चाहिँ मलाई बुझाउनु भयो ती कुराहरू चाहिँ म पनि तपाईँहरूलाई बताउन लागिरहेको छु। आउनुहोस् त यूहन्नाको किताब सुसमाचार 9 अध्याय, यहाँनिर एउटा घटना घटेको छ है। त्यो घटनाले चाहिँ आज हामीले एउटा विश्वासी जीवनको सानो विषयलाई है आज हामी हेर्नेछौँ। र आउनुहोस् त पढौँ। पहिला चाहिँ हामी एकजनाले चाहिँ सफासँग चाहिँ पढिदिनुहोस् त 9 अध्यायको चाहिँ 6 पद र 7 पदलाई।
यी कुराहरू भनेपछि उहाँले भुइँमा थुक्नुभयो अनि थुकबाट हिलो बनाउनुभयो र अन्धा मानिसका आँखाहरूमा हिलो घसिदिनुभयो अनि उसलाई भन्नुभयो, जाऊ सिलोआमको, जसको अर्थ हो पठाइएको तलाउमा धोऊ। यसकारण ऊ गयो र धोयो अनि देख्ने भएर आयो। यसकारण छिमेकीहरूले।
बस हुन्छ, धन्यवाद, त्यतिसम्म है। ल सहायताको लागि हामी प्रार्थना गरौँ। हामीले पढ्यौँ, यहाँ चाहिँ एउटा अन्धा मान्छेको चाहिँ विषयमा चाहिँ लेखिएको छ है। त्यो मान्छे जन्मेकै अन्धा र प्रायः जस्तो यहाँनिर शिक्षाका कुराहरू प्रभु येशू ख्रीष्टले दिनुभएका जुन शरीरमा हुनुहुन्थ्यो ती कुराहरू चाहिँ मत्ती, मर्कुस, लुका, यूहन्ना है चारटै सुसमाचारमा लेखिएकाहरू छन्। तर कति कुराहरू चाहिँ आज ती सबै सुसमाचारहरूमा लेखिएका छैन चारैवटामै। र यो एउटा अन्धा मान्छेको कुराहरू पनि आज यूहन्नाले है मात्रै यी कुराहरू चाहिँ राखेको छ। घाँटीमा अलिकति प्रब्लम भइरहेछ कि क्षमा गर्नुहोस् है। र यहाँनिर चाहिँ एउटा अन्धा मानिस जो चाहिँ जवान मानिस छ है, उमेर पुगेको मानिस, र आज त्यो मान्छे चाहिँ प्रभु येशू ख्रीष्टलाई चाहिँ के गर्नुभयो अरे खोज्दै पनि आएको छैन र प्रभु येशू ख्रीष्ट भएकोमा कसैले उसलाई अन्धा अवस्थामा चाहिँ डोराएर पनि ल्याएको छैन है। यहाँ पढ्नुहोस् न 9:1 यहाँ के लेखिएको छ।
अनि यीशुले जाँदै गर्नुहुँदा एउटा जन्मैदेखिको अन्धा मानिसलाई देख्नुभयो।
प्रभु येशू ख्रीष्ट जाँदै गर्दाखेरि अथवा त्यो मान्छे चाहिँ बाटोमै थियो है। किन भन्दा चाहिँ उसले चाहिँ भिख मागेर जीविका चलाउने हुनाले गर्दाखेरि चाहिँ ऊ चाहिँ मान्छे हिँड्ने मूल बाटोमा चाहिँ बस्नु पर्थ्यो, किनभने मूल बाटोमा धेरै मान्छे हिँड्छ र थोरै थोरै दियो भने धेरै मान्छेले गर्दा कति हुन्छ उसकोमा रुपियाँ अथवा खानेकुरा केही कुरा पनि त्यति बेला के हुन्छ धेरै जम्मा हुन्छ भनेर चाहिँ आज मूल बाटोहरूमा है, आज धेरै मान्छे हिँड्ने बाटोहरूमा चाहिँ त्यो अन्धा मानिस चाहिँ त्यहाँनिर के थियो अरे बस्दथ्यो। र आज यहाँनिर त्यो अन्धा मान्छेको चाहिँ चाहना थिएन है, मलाई जाति होस्, म जाति हुनुपर्छ भनेर है। अरू अन्धा मानिसको हामीले हेऱ्यौँ भनेदेखिको चाहिँ है त्यो तिमैको छोरा बर्तिमै भन्नेको कुराहरूमा हामीले हेऱ्यौँ भनेदेखिको अरू अन्धाहरूको विषयमा हेऱ्यौँ भने चाहिँ तिमी के चाहन्छौ, म देख्न चाहन्छु है, आज चाहना गरेको छ। तर यो अन्धाको विषय हामीले हेऱ्यौँ भनेदेखिको पढ्दै गयौँ भनेदेखिको यहाँनिर चाहिँ उसले चाहना पनि गरेको छैन आँखा खोलिदिनुको लागि है। र यहाँनिर हामीले फेरि पनि पढौँ त, यहाँनिर चाहिँ 2 र 3 पनि पढौँ त।
अनि उहाँका चेलाहरूले उहाँलाई यसो भन्दै सोधे, हे रब्बी, कसले पाप गरेकोले यो मान्छे अन्धा जन्मेको हो, यसले कि यसका बाबुआमाले?
हजुर, अब हुन्छ, सुन्नुहोस् है।
यीशुले जवाब।
अब त्यहाँनिर उहाँको चेलाहरूले चाहिँ के भन्ने अरे, कसले गर्दा चाहिँ यो मान्छे चाहिँ अन्धा जन्मेको, यसले कि यसको बाबु आमाले भनेर सोध्छ। किनकि प्रभु येशूको चेलाहरूलाई थाहा थियो, के थाहा थियो अरे त्यहाँनिर प्रस्थान किताब यो 20 अध्याय 5 पदमा लेखेको कुरा चाहिँ थाहा थियो। किनभनेदेखिको चाहिँ प्रभुले भन्नुहुन्छ नि त है, तेरो अधर्मको दण्ड चाहिँ कसलाई दिन्छ अरे, तेरो छोराछोरीलाई पुस्तासम्मलाई चाहिँ अधर्मको दण्ड दिन्छु भनेर प्रभुले चाहिँ परमेश्वरले चाहिँ मोशाद्वारा चाहिँ व्यवस्थामा भनिएका कुराहरू चाहिँ चेलाहरूलाई थाहा थियो। र चाहिँ के भने अरे, उसले गर्दा कि उसको आमा बाबुले गर्दा चाहिँ ऊ अन्धा भएको हो भनेर चाहिँ आज प्रश्न गरेछ प्रभु येशू ख्रीष्टलाई। तर प्रभुले के भनेर उत्तर दिनुभयो अरे, 3 पढ्नुहोस् त।
यीशुले जवाब दिनुभयो, न त यस मानिसले न यसका आमाबाउले नै पाप गरे, तर परमेश्वरका कामहरू यसमा प्रकट होऊन् भनी भएको हो।
र आज प्रभु येशू ख्रीष्टले चाहिँ है त्यो एउटा पहिला शिक्षा दिनुभयो है, एउटा के शिक्षा दिनुभयो, अन्धालाई आँखा खोल्नुभन्दा पहिला चाहिँ आफ्नो चेलाहरूलाई चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ के छ अरे, व्यवस्थालाई चाहिँ के गरेको अरे, आजको दासत्वबाट मान्छेलाई चाहिँ स्वतन्त्रता गर्नको लागि चाहिँ प्रभु येशू ख्रीष्ट आउनु भएको कुरा आज पहिला बताउनु चाहिँ परमेश्वरलाई, प्रभु येशू ख्रीष्टलाई चाहिँ असल लाग्यो। यो कुरा चाहिँ पहिला बताउनु चाहिँ उहाँको चेलाहरूको पहिला त्यो आँखा खोल्नु पर्ने थियो है। आज हामी चाहिँ व्यवस्थाको अधीनतामा छैनौँ, तर ख्रीष्ट आइसक्नु भएको छ। म आइसकेको छु हरेक पापीहरूको पापको प्रायश्चितको लागि, क्रुसमा मर्नको लागि, र कसैको अपराधको अब हिसाब लेखा जोखा हुँदैन। आज त्यो कुराहरू बताइकन चाहिँ पहिला चाहिँ आफ्नो चेलाहरूको चाहिँ आँखा उगारेको छ। र अन्धा चाहिँ के को लागि भएको अरे, परमेश्वरको महिमाको लागि चाहिँ त्यो अन्धा भएको। र त उसले मलाई जाति पार्नु भनेर कराउनु परेन अथवा कसैद्वारा डोराएर ल्याउनु परेन है। यो भयो। र अब खास विषयमा हामी आउँछौँ। अब यहाँ त्यसपछि चाहिँ प्रभु येशूले के भन्नुभयो अरे, अनि यी कुराहरू भनेपछि उहाँले भुइँमा थुक्नुभयो अनि थुकबाट हिलो बनाउनु भयो र अन्धा मानिसका आँखाहरूमा हिलो घसिदिनु भयो अनि उसलाई भन्नुभयो, जाऊ सिलोआमको, जसको अर्थ हो पठाएको, तलाउमा धोऊ। यसकारण ऊ गयो र धोयो अनि देख्ने भएर आयो। बुझ्नुभयो? मुख्य विषय चाहिँ आज यहाँभित्र छ। आज प्रभु येशू ख्रीष्टले है त्यो अन्धा मानिसको आँखामा चाहिँ हिलो लगाइदिए है। हिलो लगाइदिएपछि त्यो अन्धा मान्छेले चाहिँ देख्ने भएन। बुझ्नुभयो त? त्यो अन्धा मान्छेले चाहिँ देख्ने भएन। तर के भयो अरे, सिलोआमको तलाउमा गएर धोएपछि चाहिँ देख्ने भयो। बुझ्नुभयो? अब यहाँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ मलाई थाहा छैन, सायद तपाईँहरूलाई पनि थाहा छ कि छैन, त्यो अन्धा मान्छे जहाँ बसेको थियो त्यो जग्गादेखिको सिलोआमको त्यो तलाउ कति टाढो थिए हुनसक्छ, 1 घन्टाको बाटो हुनसक्छ, 15 मिनटको बाटो हुनसक्छ है, अथवा आधा घन्टाको बाटो हुनसक्छ। तब त्यो अन्धा मान्छेलाई चाहिँ त्यो सिलोआमको तलाउसम्म पुग्नका लागि चाहिँ सहायताको खाँचो थियो। उसलाई देख्ने बनाउनुको लागि आज प्रभुले चाह गर्नुभएको थियो आफ्नो महिमा प्रकट गर्नुको लागि। र आज उसलाई चाहिँ त्यो सिलोआमको तलाउसम्म पुग्नुको लागि चाहिँ सहायताको खाँचो थियो। यदि उसलाई कसैले नडोराइकन आज त्यो सिलोआमको तलाउभित्र पुग्नु सक्ने थिएन। यो कुरा हामीले याद राख्नुपर्छ। आज हाम्रो आत्मिक जीवन, आज हामीले जहाँ कहीँ प्रभुलाई विश्वास गऱ्यौँ, आज हामीले हाम्रो परमेश्वरले हामीलाई पापबाट मुक्त गर्ने उहाँको चाहना भयो र हामीले प्रभु ख्रीष्टमा उद्धार पायौँ। हामीले हाम्रो पापहरू क्षमा माग्यौँ, उहाँले हाम्रो पापहरू क्षमा दिनुभयो। तब हामीलाई आत्मिक जीवनमा पुरा उद्धार पाउनका लागि अथवा नजिकबाट परमेश्वरलाई चिन्नका लागि, हामी पुरा दृष्टि पाउनका लागि आज हामीलाई त्यो पठाइएको छ। त्यो तलाउ एउटा मण्डली छ। आज यहाँ डोराएर ल्याउने मान्छेको आज आत्मिकको आवश्यकता पर्छ। आज यो कुरा देखाउँछ प्रभु येशू ख्रीष्टले तत्कालै त्यसलाई देख्ने बनाउनु भएन। र आज हाम्रो भूमिका छ। आज ती मानिसहरूको यहाँनिर वर्णन गरेको छैन जसले चाहिँ आज त्यो अन्धा मानिसलाई जसको आँखामा हिलो दल्लिएको थियो त्यो मानिसलाई तलाउसम्म पुर्याउने र यहाँ पानी छै भनिकन त्यो पानी देखाइदिने, छाम्नु लाउने र उसको के अरे मुख धुनु लाउने आज त्यो मानिसको यहाँ वर्णन गरेको छैन है। तर आज हामी प्रभुको छोराछोरीहरू, हामी उद्धार पाएकोहरू छौँ। आज मुख्य कुराहरू छ।
आज जति हामी विश्वासीहरू छौँ, जतिले हामीले ठिकसँगले प्रभुलाई चिनेका छैनौँ है, आज हामी प्रभुलाई जानेका छैनौँ, उनीहरूलाई चाहिँ आज त्यो मण्डलीसम्म अथवा त्यो सिलोआमको तलाउसम्म चाहिँ डोराएर ल्याउनु पर्ने आवश्यकता चाहिँ आज प्रशस्त प्रकारले चाहिँ आज परमेश्वरले आज हामीसँग बोल्न चाहनुहुन्छ। आज परमेश्वरले मसँग यी कुराहरूले यसरी बोल्न चाहनुभयो। यो पाठ मैले पढिरहेको थिएँ, धेरैचोटि पढेँ, मैले बुझेको थिइनँ है। आज प्रभुले आँखामा हिलो दलिदिनु भयो, जाति उसले आँखा देख्ने तत्कालै पनि देख्न सक्ने थियो प्रभुले चाहनु भएको भए, किनकि परमेश्वरको वचनले भन्छ उहाँ वचनमा सामर्थ्य हुनुहुन्थ्यो है। सम्पूर्ण ब्रह्माण्डलाई के छ अरे, आज हरियो वनस्पति झारपात हुइजा भन्ने बित्तिकै फटाफटी भइहाले है। चराचुरुङ्गी पानीमा हुने हर किसिमको आँखाले देखिने नदेखिने कुराहरू, सृष्टि कुराहरू भइजा भन्ने बित्तिकै फटाफटी भइहाले है। कोही कोही बेला हामी भुल पनि गर्छौँ है, के अरे प्रभुकोमा फ्याक्ट्री थियो र यस्तो भयो भन्ने कुराहरू पनि आउँछ कोही कोही बेला। त्यो होइन, परमप्रभुलाई त्यस्तो आवश्यकता पर्दैन, किनकि हामीले हेऱ्यौँ भने त्यो एउटा हाडहरूको जुन कुराहरू हामी हेर्छौँ, जो चाहिँ शून्य थियो, सुकेको कङ्काल मात्रै थियो, तर परमेश्वरले मासु भरी मासु भरी, जीवित हाडु, नसाहरू भरी, नसाहरू भरिँदै आयो है। टाकटुक एउटा ठुलो फोसमा परिवर्तन भयो। प्रभुलाई कुनै कुरोको आवश्यकता पर्दैन, परमेश्वरको वचनमा सामर्थ्य हुनुहुन्थ्यो। आज थियो ती कुराहरू है, आज प्रभुले सक्नुहुन्थ्यो, तर तपाईँ अनि हाम्रो लागि यी कुराहरू, शिक्षाका लागि यी कुराहरू चाहिँ उहाँले राखिदिनु भयो। यो सेकेन्ड भागको शिक्षा चाहिँ तपाईँ अनि मलाई। आज हामीले चाहिँ कसरी चाहिँ ती विश्वासीहरूलाई, ती आत्माहरूलाई आज डोराउनु पर्ने कुराहरू छ, सहायता पुर्याउनु पर्ने कुराहरू छ। आज यो विषयमा पावलले त रोमीको किताबमा त कति जोड दिन्छ दिन्छ, कति जोड दिन्छ दिन्छ है। आज एक दुसराको लागि सहनुपर्ने कुराहरू, एक दुसरालाई डोराउनु पर्ने कुराहरू, आज प्रभुको त्यहाँनिर भवनसम्म ल्याउनु पर्ने कुराहरू, आज सत्यताभित्र ल्याउनु पर्ने कुराहरू, आज यो कर्तव्य चाहिँ आज मण्डलीमा है, जसले चाहिँ पुरा उद्धार पाइसकेको छ, आज उनीहरूको कर्तव्य हुन्छ। त्यो मानिस जसले चाहिँ त्यो अन्धालाई चाहिँ डोराएर चाहिँ आज त्यो तलाउसम्म पुऱ्यायो, आज त्यो भूमिका निभाउनको लागि आज तपाईँ हामी जो चाहिँ हामी खडा छौँ भनेर हामी सम्झाउँछौँ, आज हामी त्यो कुराहरूमा चाहिँ अग्रसर रहनुपर्छ। आज हाम्रो त्यो पाठ कता कता आज क्रिस्चियन जीवनको जगतबाट आज हराएको अवस्थामा हामी पाउँछौँ है। र के अरे यहाँनिर आउनुहोस् त, अलिकति हामी हेरौँ फेरि त्यो किताबमा आज पावलको जीवनमा यो कुराहरू अनुभव थिए, पावल त्यो जीवनबाट गुज्रेका थिए, त्यही भएर चाहिँ आज उसले रोमीको मण्डलीमा यस्तो कुराहरू प्रशस्तसँगले लेखिदिएको छ। आउनुहोस् त मसँग प्रेरितको किताब 9 अध्याय ल्याऊ। यहाँनिर पढ्नुहोस् त, 8 पद पढिदिनुहोस् त।
अनि शाऊल भुइँबाट उठे अनि जब उनका आँखा खोलिए तब उनले कसैलाई देखेनन्, तर तिनीहरूले उनलाई हातमा समातेर डोर्‍याउँदै दमस्कसमा ल्याए।
आज पावललाई पनि है, जो सावललाई पनि आज है पावल हुनुभन्दा पहिला जब परमेश्वरसँग उसको भेटघाट भयो, आज परमेश्वर प्रभु येशू ख्रीष्ट चाहिँ सावलसँग बात गर्नुभयो है, त्यस पश्चात चाहिँ उसलाई चाहिँ के अरे आज डोराएर ल्याउनु पर्ने है आज आवश्यकता परे है। आज त्यो टाटसको एउटा कुर सिपाही है, जसलाई चाहिँ है आज डोराउने आवश्यकता, जब परमेश्वरसँग इन्टरेक्ट भयो अथवा परमेश्वरसँग मुठभेड भयो अथवा परमेश्वरसँग उसको आत्मिक जीवनको आज त्यहाँनिर के अरे छलफल भयो, तब ऊ चाहिँ एउटा अन्धा अवस्थामा पुग्यो। उसको आँखा खोलिए तर देखेन है। कस्तो शब्द प्रयोग गरेको छ, आँखा खोलियो अरे, खोले अरे तर देखेन अरे। आज त्यस्तो, आज आवश्यकता थियो, उसलाई पनि डोराएर चाहिँ आज ल्याएको कुराहरू छ र उसले दृष्टि पाएको कुराहरू छ। आज हनन्याले प्रार्थना गरेर उसले दृष्टि पाएको कुराहरू छ। तब पो गएर पावल चाहिँ आज है हाम्रो बिचमा है आज एउटा अन्य जातिहरूको बिचमा चाहिँ परमेश्वरको सुसमाचारलाई बोकेर ल्याउनेहरूमा मुख्य भूमिका निर्वाह गर्नुभयो। र आज त्यो पत्रीहरू आज हामीले पायौँ है। आज त्यहाँ डोराएर ल्याउने यहाँको पनि कुरा भएको छैन, आज त्यो डोराएर ल्याउनेहरू मुख्य छ। आज त्यो भूमिका आज क्रिस्चियन जगतमा हराएको छ है। आज त्यो कुरालाई चाहिँ हामीले थाहा गर्नुपर्छ। आज त्यो डोराउने भाग र पावलले जोड जोड दिकन है के अरे यी कुराहरू गर्छ। र त आज यहाँ आउनुहोस् त, मसँग पल्टाउँ त कोरिन्थीको किताबमा आउनुहोस् त, यो कुराहरू पनि अलिकति हेरौँ। आउनुहोस् पहिलो कोरिन्थी यहाँनिर हेर्नुहोस् त, यहाँनिर पहिलो कोरिन्थीको किताब 12 अध्यायको चाहिँ नि, मसँग आउनुहोस् त, एकजनाले पढिदिनुहोस्। 28 त्यहाँको एउटा पद मात्रै, शब्द मात्रै हेर्छु, पढ्नु।
अनि परमेश्वरले मण्डलीमा कतिलाई नियुक्त गर्नुभएको छ? पहिलो प्रेरितहरू, दोस्रो भविष्यवक्ताहरू, तेस्रो शिक्षकहरू, त्यसपछि सामर्थका काम गर्नेहरू, ती तब निको पार्ने वरदानहरू, सहायताहरू, अगुवाई गर्ने कामहरू र किसिम किसिमका भाषाहरू।
आज त्यो एउटा वरदानको है, हामी म याद गर्छु प्रायः जस्तोले त्यो वरदानको लालसा गर्दैन है। म अरू के अरे मण्डलीको पनि कतिजना के अरे क्रिस्चियनहरूको पनि अरू म कतिवटा कुराहरू सुन्छु है, उनीहरूले चाहिँ त्यो यो दान वरदानको खुब लालसा गर्छ, खुब लालसा गर्छ, त्यो असल पनि हो। तर यहाँनिर एउटा कुरा चाहिँ हेर्छ है, त्यहाँनिर छ एउटा वरदान चाहिँ सहायताहरू भनेर लेखिएको छ, बुझ्नुभयो त? आज त्यो सहायता त्यो एउटा वरदान हो। त्यो चाहिँ आज पावलले आज बुझेका थिए, आज ती पाएको थिए। उहाँको धेरै वरदानहरूमध्ये त्यो सहायताहरू आज त्यो पनि वरदान हो है। आज त्यो अन्धा मान्छेलाई प्रभु येशू ख्रीष्टदेखिको, प्रभु येशू ख्रीष्टसँग उसको भेटघाट पश्चितको उसलाई त्यहाँदेखि तलाउसम्म पुर्याउने है त्यो मान्छे है, त्यो सबललाई जब त्यो बाटोमा प्रभु येशू ख्रीष्टसँगको भेटघाट पछिको फेरि त्यसलाई उठाएर है त्यो घरसम्म पुर्याउनुको लागि है, त्यो दमस्कको एउटा घरसम्म पुर्याउनुको लागिको त्यो बिचमा पुर्याउने मान्छे, डोराउने मान्छे, त्यो सहायताहरू आज त्यो एउटा वरदान हो। आज हामीमा चाहिँ त्यो एउटा वरदानको अनुभव, कमीको अनुभव आज हामी क्रिस्चियन जगतमा विशेष गरेर हाम्रा मण्डलीहरूमा हामी यी कुराहरू, किनभने हाम्रो मण्डलीहरू चाहिँ आज त्यो यस्तो वरदानहरूले चाहिँ चिनिने मण्डलीहरू हुन् परमेश्वरको है विश्वासीहरूको माझमा। आज त्यो वरदानहरू चाहिँ आज त्यो दानहरू चाहिँ आज हाम्रो जीवनमा चाहिँ हराएको अवस्थामा हामी अनुभव गर्छौँ। त्यो वरदान मेरोमा शून्यता म पाएँ है, म पाउँछु है, मलाई दुःख लाग्छ है। आज यति बहुमूल्य कुराहरू है, जुन कुराहरू चाहिँ परमेश्वरले चाहिँ हामीलाई चाहिँ हाम्रो आँखाको अगाडि राखिदिनु भएको छ है, तर पनि आज हामी किन चुक्छौँ है? आज हामीले हाम्रो परमेश्वरले दिनुभएको जुन दान छ है, जुन कुरा छ, त्यो कुरालाई हामीले ध्यानसँग लगाउन सक्दैनौँ। र पो आज के छ अरे विश्वासीहरूमा चाहिँ के छ भन्छ अरे, एक दुसराले है एउटा एक दुसरालाई बुझ्नु सक्दैन, एउटाले अर्कोलाई आफै जस्तो प्रेम गर्नु सक्दैन है, र एउटाले भनेको कुराले अर्को कुरालाई ठेसको कारण बन्छ। बुझ्नुभयो त? आज त्यो डोराइनेको आज खाँचो भएको कारणले गर्दा र पावलले त्यही कारणले चाहिँ बडो बोझको साथमा भन्छ है, के भन्छ अरे आज यहाँनिर चाहिँ एक दुसराको चाहिँ के गर्छ अरे भार उठाइदियो। पढ्यो त्यो पनि पढिदिनु त, त्यो पनि लेखेको छ नि, हामी एक दुसराले के गर्छ अरे के गरिदियो भन्छ अरे भार उठाइदिने कुराहरू पनि लेखेको छ नि यहाँ।
दुस्रालाई चाहिँ के गर्छ अरे, होइन छोडिदिनुहोस्, यो यहाँ आउनुहोस्, यो मैले कुन गर्छु, गलातीको किताबमा आउनुहोस् त। गलातीको किताबमा रहेछ यो कुरा, एक दुसरालाई चाहिँ भार उठाउने कुराहरू त्यहाँनिर लेखिएको छ। यो 5-6 तिर हुनुपर्छ। यहाँ एक दुसराको चाहिँ भार उठाइदेऊ भनेर यहाँ लेखिएको छ। यहाँ आउनुहोस्,
6को 6, 6को 2।
6:2।
6:2 छ। गलातीको किताब हजुर पढिदिनुहोस्, 6:2 पढिदिनुहोस्। ल गलाती किताब 6:2 पढिदिनुहोस्।
तिमीहरूले एक अर्काका भारहरू उठाइदेऊ र त्यसरी नै ख्रीष्टको व्यवस्था पूरा गर।
त्यहाँदेखिको चाहिँ भार उठाइदेऊ, तिमीहरूले एक अर्काका भारहरू उठाइदेऊ। आज ख्रीष्टको व्यवस्था, आज भार उठाउनु पर्ने कुराहरू है, आज उसलाई डोराउनु पर्ने कुराहरू, आज ख्रीष्टको सङ्गतिमा ल्याउनु पर्ने कुराहरू है। र त भन्छ पावलले के भन्छ अरे, आज म चाहिँ लागि चाहिँ सबै कुरा चाहिँ है भइदिए भन्ने कुराहरू। यसको 3 पनि पढिन्छ अब, यही 6:3 पनि।
किनकि यदि कसैले आफू केही नभए तापनि केही हुँ भन्ने सम्झन्छ भने त्यसले आफैलाई धोका दिन्छ।
अन्त 4।
तर हरेकले आफ्नै काम जाँचोस् र तब उसले आफ्नै विषयमा मात्र गर्व गर्ने अवसर पाउनेछ, अर्काको विषयमा होइन।
अब यहाँ हेर्नुहोस् है, यो कुराहरू छ है। अब आफूलाई जाँच्नुपर्ने कुराहरू चाहिँ है अघिदेखि हामीले सुन्दैछौँ। अस्ति हप्तादेखि आज हामीले यो वचन, यो शिक्षामा आज मण्डलीमा आइरहेको छ, यो विषयमा आज मण्डलीलाई फोकस भइरहेको छ। किन भन्दा चाहिँ आज मण्डलीमा है हामी आफै आफैलाई चाहिँ आज यी कुराहरूमा चाहिँ हामी कमजोर महसुस गर्छौँ। तब आज परमेश्वरले आज हामीलाई यो किसिमको वचन है आज दिइरहनुहुन्छ है। अब मैले चाहिँ योभन्दा पहिला चाहिँ अर्कै वचनको लागि आज मण्डलीद्वारा भनेपछि तयारी गर्दै थिएँ। मैले दैनिक पाठमा है पढ्दाखेरि अरू यी वचनहरू मैले तयारी गर्थेँ, तर परमेश्वरले चाहिँ मलाई यी वचनहरू देखाउनु चाहनुभयो है। आज डोराउने विषयमा, आज परमेश्वरको जनहरूलाई चाहिँ अगुवाई गर्ने विषयहरूमा है, तब पो हामी वृद्धि भएर जाने विषयहरूमा है। तर परमेश्वरले आज मलाई यो वचन तयार दिनुभयो है। तर जब परमेश्वरले आत्माले अगुवाई गर्नुहुन्छ तब अर्कै हुन्छ। हामीले बालक र बालामको विषयमा हेऱ्यौँ, त्यहाँनिर के भनेको छ अरे, बालकले बालामलाई यस्तो कुरा भन्नु है भनेर चाहिँ पहिल्यै सिकाएको हुन्छ। यस्तो भन्नु नि यो इजरायलीहरूलाई चाहिँ सरापै यस्तो भन्नु भनेर सिकाएको हुन्छ। तर तिमीमा भएको चाहिँ नि जब प्रभु येशू ख्रीष्टसँग उसको आम्ने सामने हुन्छ, सबै कुरा हुन्छ, तब के भन्छ, तिमीमा भएको सबै सम्पत्ति भएको जति सबै कुराहरू मलाई दियौ भने, तिम्रो सुन चाँदी दियौ भने पनि परमेश्वरले भन्नु लागेको कुरा बाहेक अरू कुरा म भन्नु सक्दिनँ, त्यो कुरा त म भन्नै पर्छ। उसले जसले उसलाई हायर गरेर ल्याएको थियो, जसले उसलाई मगाएर ल्यायो है, जसले है आज त्यो मान्छेको पनि कुरा सुनेन, आज सत्य बोल्यो। आज शिक्षा चाहिँ त्यस्तो हुन्छ। जब परमेश्वरले चाहिँ यो कुराहरू भन्नुहुन्छ, आज यो कुराहरू चाहिँ बोल्नुपर्छ। भलै त्यो कुराहरू शिक्षा दिनेले पनि गहिरो प्रकारले बुझेको हुँदैन, तर पनि ती कुराहरू बोल्नै पर्छ, भन्नै पर्छ। त्यो चाहिँ परमेश्वरले सिकाउनु भयो। तर मेरो समझ, मेरो विचार, हाम्रो विचारले चाहिँ आज हामीले केही कुरा बतायौँ भने मैले बुझेँ, मैले जानेको भएर बुझाएँ भने चाहिँ त्यो चाहिँ परमेश्वरको के अरे महिमादेखिको रहित हुन्छ, त्यसले चाहिँ उन्नति गर्दैन। आज यो कुराहरू मैले व्यक्तिगत जीवनमा पनि अनुभव गरेको छु र तपाईँहरूलाई साझा गर्दैछु। हुनु त है आज यस्ता गम्भीर कुराहरू छ परमेश्वरको वचनमा है। आज हामी त बाइबल त घरमा पनि पढ्छौँ, यो शिक्षाको विषयमा त मभन्दा तपाईँहरू अब्बल हुनुहुन्छ है। आज मलाई के अरे मरेरै मुखस्थ भन् भन्यो भने 20वटा पद भन्नु सक्छु होला, त्योभन्दा म सक्दिनँ। एक्लै अभ्यास पनि गर्छु तर सक्दै सक्दिनँ। तर तपाईँहरूलाई 100वटा है 500वटा याद होला। यो शिक्षाको विषयमा तपाईँहरूभन्दा म पछाडि छु, तर म एउटा अनुभवको विषयमा परमेश्वरले चाहिँ कुन कुराहरू चाहिँ मलाई देखाउनु भयो त्यो कुराहरूको विषयमा चाहिँ तपाईँहरूसँग आज यो परमेश्वरको वचनको शिक्षाको सम्बन्धमा चाहिँ आज तपाईँहरूसँग चर्चा, तपाईँहरूसँग बातचित है परमेश्वरको कुराहरू।
मण्डलीले ठहराएको समयमा है आज हामी गर्छौँ। भुल नसम्झिनुहोस् कि यो चाहिँ जान्ने भन्ने कुराहरू, त्यो चाहिँ भुल हो, बुझ्नुभयो त? म जान्ने मान्छे होइन, तर हामी अनुभव पाएर, म मात्रै होइन, कोही पनि यहाँ खडा भएर बोल्छ, उनीहरू जान्ने भएर होइन, तर परमेश्वरको त्यो व्यक्तिगत जीवनमा, तपाईँको जीवनमा, मेरो जीवनमा, अर्को मान्छेको जीवनमा के कुराहरू देखाउन चाहनुहुन्छ त्यो कुराहरू बताउनका लागि चाहिँ आत्माले अगुवाई गर्छ र खडा होइन्छ। त्यो चाहिँ एक दुसराको उन्नतिको लागि। र क्षमा गर्नुहोस्, मैले अलिकति विषय अलिकति अर्कैतिर गएँ रहेछु। आज सहायता गर्ने है, आज हामीलाई खाँचो, आज हामी त्यो शिक्षादेखि चाहिँ हाम्रो जीवनमा केही कम्ती छ है। आज विभिन्न कुराको दान छ, कसैको अगुवाई गर्ने दान छ, अगुवाई गरिरहेको छ है, कसैको शिक्षा दिने दान छ, शिक्षा दिइरहेको छ है। तर हामीभित्रमा है कसैमा के अरे दुई तिन किसिमको पावलको जस्तो दान हुन्छ है, थुप्रै किसिमको दान वरदान हुन्छ है, कसैमा एकल सिङ्गल दान वरदान हुन्छ। आज तपाईँ हामीमा त्यो सहायता गर्ने दान आज कसकोमा छ आज है? आज हामी त्यसलाई चम्काउनुपर्छ, हामीले सहायता गर्नुपर्छ। त्यहाँदेखिको त्यो मान्छेले कस्तो गरेछ भन्नुहोस् त, त्यो अन्धा मान्छेमा आउनुहोस् त यहाँनिर, त्यो अन्धा मान्छेले कसरी गवाई दिएको छ। आज त्यो विश्वासीहरू है, आज त्यो नयाँ विश्वासीहरू जसले चाहिँ प्रभु येशू ख्रीष्टमा आए, उनीहरूले चाहिँ त्यसरी गवाई दिए। यहाँ आउनुहोस् मसँग, पढिदिनुहोस् त, 25 पद पढिदिनुहोस् त।
उसले जवाब दिएर भन्यो, उहाँ पापी हुनुहुन्छ कि हुनुहुन्न म जान्दिनँ। एउटा कुरा म जान्दछु, म अन्धा थिएँ, अब म देख्दछु।
आज त्यसलाई चाहिँ जबरजस्ती है मान्छेले पक्रेर फारसीहरू भएका लान्छ र चाहिँ प्रभु येशू ख्रीष्ट है लाई चाहिँ के भन्छ, यो चाहिँ उसको आमा बाउ पनि डराउँछ, यो त उमेर पुगिसकेको छ, यसलाई नै सोध्नु, किनभने त्यति बेला चाहिँ सभाघरबाट निकालिदिन्छ कि। आज हेर्नुहोस् है, विश्वासीहरूमा पनि त्यो डर हुन्छ, आज सदस्यता काटी पो दिन्छ कि, आज मेरोमा केही पर्दा आउँदैन पो कि, म यता न उताको हुन्छु कि, आज त्यस्तो पनि विश्वास। आज उसको आमा बाउ, त्यो अन्धा मान्छेको आमा बाउ त्यस्तै थिए। आज यहुदीहरूसँग के अरे डराउँथे। 22 पढिदिनुहोस् त।
उसका बाबुआमाले यी कुराहरू भने, किनकि उनीहरू यहूदीहरूसँग डराउँथे, किनकि कसैले उनलाई ख्रीष्ट हुन् भनी स्वीकार गर्यो भने त्यो सभाघरबाट निकाल्नुपर्छ भनी यहूदीहरूले पहिल्यै आपसमा मतो गरिसकेका थिए।
उसका
आज त्यहाँ माथि भन्छ ऊ जवान भएको छ, उसलाई सोधा हामीलाई थाहा भएन है। आज हामी विश्वासीहरू पनि है एउटा निकालिदिन्छ कि, अब निकाल्यो भने त कोही पनि हुँदैन उसको सदस्यता है, उसलाई त अब है ऊ त यहुदी हो, सामरीहरू र अन्य जातिहरूले त उसलाई त छुने कुरा आएन, झन् अझै उन्ति त अपमानित हुन्छ। आज आफ्नै समुदायबाट पनि अब निकालिदियो भने, मन्दिरको सदस्यताबाट काटिदियो भनेदेखिको आज डर, आज सत्यतालाई स्वीकार्न नसक्ने अवस्थामा है। र त गलतीलाई भने गलतीकोहरूलाई भन्छ। आज त्यस्तै भएर पावलले के म सत्य बोलेका तिमीहरूको शत्रु भएको छु, आज कडा प्रकारले भन्छ। आज त्यो खालको डरको विश्वासीहरू पनि हुन्छ। आज हामी पनि त्यस्तो डरमा बसेर चाहिँ विश्वासी हुनु हुँदैन। तर त्यो अन्धा मानिस जसले चाहिँ निश्चयता साथ भने म अन्धा थिएँ, अब म देख्दछु। यहाँ के भन्दैछ, म एउटा कुरा म जान्दछु। आज त्यो विश्वासी जो लाई डराएर ल्याइसकेपछि त्यो सिलोमा उसको तलाउमा उसले मुख अनुहार आँखा धोइसकेपछि ऊ जब देख्ने भयो तब उसले एउटै कुरो देखे, म चाहिँ अन्धा थिएँ, देख्ने भएँ। आज त्यो विश्वासीहरूले त्यति बेला गवाई दिनुपर्छ है। अरूले जेसुकै भनोस्, जस्तो सुकै भनोस्, एउटाको विरुद्धमा कुरा गरोस्, अर्कोको विरुद्धमा दोष लाउने कुरा गरोस्, अर्कोले काखी चेप्ने कुरा छ, अर्कोले पाखा फ्याँक्ने कुरा गरोस् है, चाहे जस्तो स्थितिमा कुरा गरोस्, तर त्यो मान्छेको हृदयमा एउटै कुरा हुन्छ, म पापी थिएँ, प्रभु येशू ख्रीष्टको रगतले म पाप क्षमा भएँ। एउटै कुरा मात्रै म जान्दछु। आज त्यो निश्चयता आज त्यो विश्वासीमा त्यो आउनुपर्छ। आज त्यो गवाही, तब चाहिँ त्यो विश्वासी चाहिँ ठेसको कुरा, कुनी कसले के भने अरे, कुनी कसकोमा के भयो अरे, कुनी को के बात मार्दै गरेको सुने अरे भन्ने त्यो झिनो मसिनो कुराहरू, व्यर्थताका कुराहरू, बकवास गर्ने कुराहरू, त्यसलाई चाहिँ दन्ते कथाहरू कुराहरू गरिएको छ है। त्यो चाहिँ पहिला पहिला चाहिँ कसले गर्थे अरे, प्रभुलाई राम्रोसँगले नचिनेको बुढी भइसकेको विधवा बोजूहरूले चाहिँ जो यहुदी धर्मको पन्थामा बस्थे उनीहरूले चाहिँ त्यस्तो कुराहरू गर्दै घर घर घुम्थे अरे क्या। किनभने त्यस्तो अवस्था आज त्यो झिनो मसिनो कुराहरू है, त्यस्ता कुराहरूले चाहिँ आज अल्झाउँदैन। एउटा निश्चितता आज ख्रिस्टमा आज आउँछ र आज त्यो डोराइनेको चाहिँ त्यो विश्वासीलाई चाहिँ त्यो कदरमा पुर्याउने, त्यो ठाउँमा पुर्याउने खाँचो चाहिँ आज त्यो सहायता गर्ने दानहरू चाहिँ तपाईँ हामीलाई आवश्यकता छ। आज त्यसको लागि हामीले प्रार्थना गर्नुपर्छ। प्रभुले जसलाई दिनुभएको छ है उनीहरूको लागि हामी प्रार्थना गर्नुपर्छ। तब हामी त्यो दानमा लागि पर्नुपर्छ है, त्यो सबै लाग्नुपर्छ है। त्यो प्रार्थना गर्ने दान हुनेले है आज त्यसले नै त्यो काम गर्नुपर्छ भन्ने होइन, तर दानहरू चाहिँ बाँडिएको छ। हुनसक्छ उसकोमा डबल दान हुन्छ, उसले त्यो गरेको अति असल हो, राम्रो हो भनेर पावलले भन्नुहुन्छ। र आज एक दुसराको भार उठाउने कुराहरू। र अर्को कुरा त्यहाँ आउँछ है, आज ती विश्वासीहरूलाई भार उठाइकन ल्याउँछन् ती सहायता गर्नेहरूले, जसले चाहिँ डोराउने काम छ, जसले चाहिँ सावललाई डोराए, परिवर्तन गराए, पावल भए, उसको आँखा खोलिए ख्रिस्टसँगको मुठभेडपछि, त्यो अन्धाले पानीमा मुख धोइसकेपछि तलाउमा मुख धोइसकेपछि देख्ने भइसके, तब फर्केर आइसके है प्रभुमा उयो राम्रो भए, उनीहरूले प्रभुलाई देखे, गवाइदिए है। आज डोरा ल्याउ। तर कसैको के के हुन्छ अरे, फेरि अर्कोको चाहिँ अर्कै आदत हुन्छ। आउनुहोस् त मसँग फेरि रोमीको किताब 14 अध्यायमा आउनुहोस्, यहाँ यसरी लेखिएको छ। अब चाहिँ कोही चाहिँ त्यो जेठा दाजु जस्तो हुन्छ। लुकाको किताबको जेठा दाजुको तपाईँलाई त थाहा छ नि है कथा, जेठा दाजु जस्तो हुन्छ। तीमध्ये हामी पनि हुन सक्छौँ। आज कोही कोही मण्डलीमा हुन्छन् त्यस्ताहरू। आउनुहोस् त यहाँ पढौँ त, 14:1 पढिदिनुहोस्।
जो विश्वासमा कमजोर छ उसलाई ग्रहण गर, तर शङ्कापूर्ण कुराहरूको विषयमा वाद विवाद गर्नलाई होइन।
अब त्यो सहायता गर्नेहरूले चाहिँ त्यो कमजोरहरूलाई जो प्रभुसँग भेटघाट भइसकेको छ, उनीहरू देख्ने भइसकेको चाहिँ छैन, तब उनीहरूलाई जब लिएर आउँछ मण्डलीमा अथवा त्यो तलाउमा है, त्यति बेला चाहिँ अब चाहिँ उनीहरूको निम्ति चाहिँ शङ्कापूर्ण कुरा गर्नु हुँदैन, वाद विवाद कुरा गर्नु हुँदैन। मैले कतिपल्ट भनेको नि, फल्ना त पहिला यस्तो पो थियो, कुनै है अस्ति त यस्तो पो थियो त, होला के? हजुर त्यो चाहिँ डरलाग्दो कुराहरू आज त्यो शङ्कापूर्ण वाद विवादहरू आज हामी गर्नु हुँदैन। यहाँनिर सफासँगले भन्छ आज चाहिँ के गर्नुपर्छ अरे, उसलाई चाहिँ भार उठाइदिनुपर्छ, उसको कमजोरताहरूमा चाहिँ सहनु सक्नुपर्छ। पढ्नुहोस् त 15:1 के लेखेको छ?
तब हामी बलियाहरूले कमजोरहरूका दुर्बलताहरू सहनु पर्दछ र आफैलाई खुसी पार्नु हुँदैन।
अन्त 2,
हामीमध्ये हरेकले आफ्नो छिमेकीलाई उसको भलाइका निम्ति उन्नति गराउनलाई खुसी पारौँ।
आज यस्तो कुराहरू छ है। आज बलियोहरूले चाहिँ कमजोरहरूको चाहिँ दुर्बलताहरू चाहिँ आज सहनु पर्छ। आज यो कुराहरू छ, वाद विवाद गर्नु हुँदैन है। आज यहाँनिर फेरि 14:13 पनि पढिदिनुहोस् त, त्यहाँनिर यसरी लेखेको छ, पढ्नु।
यसकारण अब उसो एक अर्काको न्याय नगरौँ, तर बरु आफ्नो भाइको बाटोमा ठेस लाग्ने कुरा वा ठक्कर दिने कारण राख्दैनौँ भन्ने सङ्कल्प गरौँ।
अब चाहिँ त्यो वाद विवादपूर्ण कुराहरू गरेर चाहिँ भाइकोमा ठेस लाग्ने कुरा चाहिँ गरिदिउँ न भनेर चाहिँ अब अरू दान भएकोले चाहिँ सङ्कल्प गर्नुपर्छ, सङ्कल्प। तब पो आज त्यो परिवर्तन हुने कुराहरू, आज मण्डलीमा वृद्धि हुने कुराहरू है, मान्छेले पूर्ण उद्धार पाउनुपर्ने कुराहरू है, आज स्वतन्त्रताको कुराहरू, आज सबै कुराहरू आज मण्डलीमा भएर त्यहाँनिर आउँछ है। हामीमध्ये हरेकले आफ्नो छिमेकीलाई उसको भलाइको निम्ति उन्नति गराउनलाई खुसी पारौँ। आज भलाइको निम्ति उन्नति गराउनको लागि खुसी पारौँ। एउटा मान्छेले भन्नुहुँदै थियो कि हाम्रो भन्नुहुँदै थियो, मैले धेरै वर्ष अगाडि त्यो कुराहरू मलाई बेला बेलामा स्मरण आउँछ कि, अन्त म एक्लै हाँस्छु। छिमेकीको नानी चाहिँ डक्टर भएछ अरे हो, अन्त डक्टर भएछ अरे, अन्त उसले चाहिँ अन्तखेरि चाहिँ अन्त पढेर र डक्टर उपाधि गरेछ अरे। उसले चाहिँ केपट्टि गरेछ अरे, पशु चिकित्सकपट्टि है, भेटेनेरीपट्टि पढेको चाहिँ पशु डक्टर भएछ अरे। अन्त माथिल्लो घरको छिमेकीहरू बात मारेछ अरे फेरि क्या, फल्नाकोहरूले सुनाएछ अरे, फल्नाको नानी त डक्टर भएछ नि आमामा। त्यो मान्छेले बात थेत पशु डक्टर त हो नि भनेछ अरे क्या। उसलाई गर्व छैन है, उसले चाहिँ के सम्झिन्छ भने उसको दृष्टिमा चाहिँ हेय नै छ, थेत पशु डक्टर त भयो नि भनेर भनेछ। आज मान्छेको डक्टर भन्दा पनि पशु डक्टर चाहिँ के छ अरे, अझै विज्ञ हुनुपर्छ अथवा जान्ने हुनुपर्छ, अझै समझ भएको हुनुपर्छ। किनकि निर्जीव वस्तुहरूको चाहिँ रोग पत्ता लगाउनु सक्ने उनीहरूको स्वभाव हेरेर भनेपछि कति विज्ञ हुनुपर्छ, कति जान्ने हुनुपर्छ होला। तर छिमेकीले के भन्छ अरे, ए पशु डक्टर त हो नि भनेछ अरे। आज त्यस्तो खुसी नहुने अवस्था है आज हामीमा हुनु हुँदैन। आज हामी चाहिँ उन्नति गर्नुपर्छ र त हामी एक दुसरालाई भार, एक दुसराको भार चाहिँ हामी त्यसरी उठाउन सक्छौँ। यो होइन कि है ती कुराहरू पनि आउँछ। भार उठाउनु भनेको चाहिँ सबै धुर्रिएर उसलाई चाहिँ रासिन पानी भरिदेऊ, लुगा फाटा किनिदेऊ, कुनी के गरिदेऊ, त्यो कुराहरू होइन। तर आत्मिक तौरको कुराहरू, शारीरिक पनि गर्नुपर्छ, तर आत्मिक तौरमा चाहिँ एक दुसरालाई उठाउनु पर्ने कुराहरू, उचाल्नु पर्ने कुराहरू है। र त प्रभु यीशु ख्रीष्टले पनि के गरेछ अरे, आज हाम्रो निम्ति चाहिँ दुःख सहनुभएको कुराहरू छ। उहाँले हाम्रो दुर्बलताहरू सहनुभयो, हाम्रो निम्ति उदाहरण बन्नुभयो। तर आज हामी चाहिँ दुर्बलताहरूलाई सहँदाखेरि आज हाम्रो जीवनमा ठोकर आउने कुरामा चाहिँ हामीले लुकाको किताब 15 अध्यायको 1-2 पदमा पढ्यौँ भने त प्रभु यीशु ख्रीष्टले त पापीहरूलाई चाहिँ है उहाँको नजिकमा आउँदाखेरि त के भन्छ अरे, फारसीहरूले त यो मान्छेले त पापीहरूलाई ग्रहण पो गर्दो रहेछ त, दोष। आज हामी पनि कमजोरहरूलाई है प्रभुमा ल्याउनको लागि जब हामी काम गर्छौँ है, तब अलिकति त्यस्तै त्यस्तैसँग हेमखेम छ मण्डलीको एक दुईजना मान्छेहरू, त्यस्तो बातहरू है आज आउनु सक्छ। तर ती कुराहरू चाहिँ आज हामीले ध्यान दिनु हुँदैन है। आज प्रभुमा चाहिँ आज हामीले चाहिँ एक दोस्राको दुर्बलताहरू सहनुपर्छ र उदाहरण हुनुपर्छ। र यहाँनिर हाम्रो काम बाँडेको कुराहरू चाहिँ आज हामीले कोरिन्थीको किताबमा चाहिँ कोरिन्थीलाई मजाले बुझाएको छ। जब फाटो र अनेकता आउँदाखेरि चाहिँ एक दोस्रोलाई सहनुपर्छ भन्ने विषयमा है के भन्छ पावलले चाहिँ, मैले रोपेँ अपोलोसले पानी हाले भनेको छ। आज मण्डलीमा भइकन है सुसमाचार प्रचार होस्, कसैको व्यक्तिगत कन्ट्याक्ट होस्, आज प्रभुमा जो कोही बाँचेको छ है, तर त्यो पानी हाल्ने त्यो अर्को छ, डराउने अर्को छ है। त्यो कुराहरू चाहिँ आज हामीले बुझ्नुपर्छ। आज त्यो कुराहरू चाहिँ आज हामी लागि पर्नुपर्छ, तब चाहिँ परमेश्वरले वृद्धि दिनुहुन्छ, बढाउनुहुन्छ। र आत्मिक कुराहरू चाहिँ यस्तो छ, एक दोस्राको लागि चाहिँ गर्नुको लागि चाहिँ प्रभु यीशु ख्रीष्टले चाहिँ यो कुराहरू सिकाउनका लागि। अब टाइम भइगयो, हामी पदहरू हेर्दैनौँ। यूहन्नाको किताबमा हामीले त्यहाँ हेर्न सक्छौँ 13 अध्यायमा प्रभु यीशु ख्रीष्टले उहाँको चेलाहरूको खुट्टा धुनुको लागि मैले उदाहरणको लागि भनेर त्यहाँनिर लेख्नु भएको छ है। पत्रुसको किताबमा पत्रीमा हामीले हेऱ्यौँ भनेदेखि त्यहाँनिर के भन्छ अरे, नमुनाको लागि। आज प्रभु यीशु ख्रीष्टले चाहिँ के अरे नमुना बन्नुको लागि चाहिँ ती कुराहरू गर्नुभएको छ। दुर्बलताहरूको लागि चाहिँ दुर्बल हुनुभएको छ। हाम्रो दुर्बलताहरू चाहिँ उहाँले बोक्नु भएको छ। आज हामीले फिलिपीको किताबमा हेऱ्यौँ भनेदेखि ख्रीष्टको मनको कुराहरू छ, 5, 6, 7, 8 पढ्दै गयौँ भने चाहिँ आज प्रभु यीशु ख्रीष्टले त्यो तल आएर तपाईँ अनि मलाई चाहिँ माथि लान चाहनु भएको छ है। त्यो एउटा सहायता गर्दै जाने। आज हामीमा त्यो आवश्यकता छ। तब चाहिँ आज ती विश्वासीहरू है जसलाई चाहिँ प्रभुसँग काउन्टर भएको छ, प्रभुसँग बात गर्नु भइसकेको छ है, तर उनीहरूमा चाहिँ उद्धारको अनुभव गरेको छैन, उनीहरूको आँखा खोलिएको छैन, उनीहरूलाई त्यो तलाउसम्म पुर्याउने अथवा उनीहरूलाई त्यो मण्डलीसम्म ल्याउने, त्यो डोराउने, उनीहरूको दुःखमा भागीदारी हुने, उनीहरूको दुःख उठाउने, उनीहरूको दुर्बलताहरूमा सहभागिता हुने कुराहरू आज हामी लाग्नुपर्ने कुराहरू छ। र आज जसमा अरू दानहरू छ उनीहरू चाहिँ जेठा दाजु जस्तो नहुनुपर्ने कुराहरू आज यहाँ चुनौती पनि छ है। र आज आफ्नो भाइको निम्ति ठक्करको कुराहरू नगर्नुपर्ने कुराहरू, रोमी 14:1 अध्यायद्वारा वाद विवाद गर्नुपर्ने कुराहरू है। अघि मैले भने नि म त पत्याउँदिनँ यस्तो उस्तो भन्ने कुराहरू है, त्यहाँ फल्नाले यस्तो भन्दै थियो, ती कुराहरू है जसले चाहिँ आज उसलाई ठोक्कर पर्ने कुराहरूमा चाहिँ त्यो नम्रताको कुराहरूमा आज हामी गयौँ भने चाहिँ आज परमेश्वरले हामीलाई वृद्धि दिनुहुन्छ र हामीलाई के अरे अगाडि बढ्नु। र पावलले भन्छ है, के भन्छ अरे यहाँनिर, म सबै कुराहरूको लागि चाहिँ के अरे सबैको लागि सबै भइदिए है, कमजोरहरूको लागि पनि कमजोरी भइदिए भनेको छ। पावल कमजोरी मान्छे होइन नि, उसको विषयमा हेऱ्यौँ भने त म त हिब्रूहरूको पनि हिब्रू भन्ने कुरा छ, शास्त्रको पनि खाँडो, हरेक क्षेत्रको पर्फेक्ट मान्छे, तर सबैको निम्ति के अरे सबै कुरो भइदिए भनेर कुराहरू आज हामी देख्न पाउँछौँ। र त्यहाँनिर पढौँ त एउटा कुरा, कोरिन्थीको किताबमा आउँ त, त्यहाँबाट पढौँ, 9 अध्यायमै लेखिएको छ होला, पहिलो कोरिन्थी 9 अध्यायको चाहिँ 22 मा पढिदिनुहोस् त।
कमजोरहरूलाई खिच्न सकूँ भनेर कमजोरहरूका निम्ति म कमजोर झैँ भइदिएँ। कुनै न कुनै प्रकारले कतिलाई बचाउन सकूँ भनेर म सबै मानिसहरूका निम्ति सबै थोक भइदिएँ।
अनि त्यो नम्रतालाई देखाउँछ है, अनि त्यो सहायता गर्ने कुराहरूलाई देखाउँछ। आज हामी त्यो अवस्थामा चाहिँ आज पुग्नुपर्छ, तब पो है उन्नति हुन्छ, तब पो वृद्धि हुन्छ, तब पो हाम्रो मण्डली एउटा टम्म मिलेको हुन्छ है। आज त्यसरी है उद्धार पाउँछ, नत्र भए त आज हाम्रा यति विश्वासीहरू छ है जसले चाहिँ सत्य प्रकारले परमेश्वरलाई चिनेको छैन, परमेश्वरसँग बातचित भयो त्यो अन्धा मान्छेसँग, त्यो आँखामा हिलो लगाइदिएको जस्तो लायो, जाऊ मुख धोएर धोवा, आज त्यो सिलोको तलाउमा गएर आज त्यो तलाउमा उसलाई डोराएर कसले पुऱ्याउने? ऊ त छामछाम छुमछुम गर्दा उसको जीवन पनि बित्नु सक्ला, त्यत्तिकै ऊ नाश भएर गयो भने मुक्तिरहित हुँदाखेरि त्यसको हिसाबको कुराहरू आउँछ। आज त्यहाँनिर आज त्यो डोराउनेको खाँचो छ। आज हामी प्रार्थना गर्नुपर्छ, आज हामी लागि पर्नुपर्छ। आज हाम्रो मध्येका ती दानहरू छन्, हामीलाई त्यो दानको आवश्यकता छ। आज हामीलाई दिनुहोस् त। जतिले तपाईँसँग भेटघाट गरेको छ, जतिले तपाईँलाई निको पार्नु चाहनु गर्नुभएको छ, पापबाट छुटकारा पाउनु चाहनु भएको छ, तिनीहरूलाई डोराएर चाहिँ आज त्यो तलाउसम्म पुऱ्याएर चाहिँ तपाईँको वचन पुरा गरेर उसले चाहिँ पुरा उद्धार पाओस्, पुरा देख्ने होस्, तपाईँलाई राम्रोसँगले चिनोस्। आज त्यो कुराहरूको लागि आज हामी लागि पर्नुपर्छ र त्यो कुराहरूकोमा सहनशीलतामा जुन हदसम्म जानु सक्नुपर्छ, आज त्यो तलसम्म नम्रतामा भएर ख्रिस्ट हाम्रो निम्ति उदाहरण बन्नुभएको है। हामीले हेऱ्यौँ, पत्रुसको किताबमा पनि हेऱ्यौँ, अघि हामीले केमा पनि हेऱ्यौँ, यूहन्नाको किताबमा पनि आज हामीले त्यो है सुसमाचारमा पनि त्यो कुराहरू आज लेखेको छ। र आज हामी चाहिँ सबैको लागि सबै थोक है आज हुनु सक्नुपर्ने कुराहरू चाहिँ यहाँनिर चाहिँ लेखिएको छ। र आज हामी प्रभुमा भएर चाहिँ यी कुराहरू गर्नु सक्छौँ, नत्र भए चाहिँ हाम्रोमा त्यो सामर्थ है आज हाम्रोमा छैन। र अर्को कुरो हेर्छौँ है, त्यहाँनिर भन्छ नि पावलले फिलिपीको मण्डलीलाई के भन्छ अरे त्यहाँनिर, म शरीरबाट बिदा लिनु चाहिँ मेरो निम्ति लाभै हो, तर म मरौँ कि बाँचौँ है, मेरो बाँच्नु चाहिँ तिमीहरूको निम्ति चाहिँ के छ अरे आवश्यक छ भनेर लेखिएको छ है। आज फिलिपीको किताबमा ती कुराहरू लेखिएको छ। आज हामी प्रभुमा भएकोहरू जति छौँ, आज हामी चाहिँ तिनीहरूको लागि जसले चाहिँ प्रभुलाई सही प्रकारले चिनेको छैन है, आज ग्रहण चाहिँ गरेको छ, तर त्यो पुरा उद्धारको भित्र आइसकेको छैन। आज उनीहरूको लागि चाहिँ आज हामी जिउनुपर्छ, दुःखमा भएर हुन्छ कि, नम्रतामा भएर हुन्छ कि, कमजोरतामा गएर हुन्छ कि। आज हामी पावलले जुन बोझ बोकेका थिए है, एउटा उसको हृदयमा लालसा थियो कि म चाहिँ जिउनै पर्छ यिनीहरूको लागि। आज त्यो कुराहरू चाहिँ तपाईँ अनि हामीले चाहिँ हृदयमा बोक्नुपर्छ। तब चाहिँ प्रभुले चाहिँ के अरे को त्यो महिमा है आज हाम्रो जीवनद्वारा हुन्छ है। र यहाँ आउँदा एउटा कुरा पढ्नु त त्यो कुराहरू रोमीको किताब अहिले आउँछ 14 को चाहिँ नि, यहाँनिर पढिदिनुहोस् न, 7 पद पढौँ त।
किनभने हामीमध्ये कोही पनि आफ्नै निम्ति जिउँदैन र कोही पनि आफ्नै निम्ति मर्दैन।
किनभने हामीमध्ये कोही पनि आफ्नै निम्ति जिउँदैन भनिलेखेको छ। यसै कारण आज हामी चाहिँ त्यो आत्माहरूको लागि जिउनुपर्छ है, जुन आत्माले चाहिँ प्रभुलाई चिने तर पुरा उद्धार भएको छैन, त्यो पूर्ण उद्धारताभित्र आएको छैन। आज उनीहरूको लागि चाहिँ आज हामी जिउनु पर्ने आज कुराहरू छ। र तबको त्यो आत्माहरूले चाहिँ गवाई दिनु सक्छ है, के भनेर अरे, म चाहिँ पापी थिएँ, ख्रीष्टले मलाई पापबाट क्षमा दिनुभयो। आज त्यो एकदमै स्पष्टताको गवाई आज त्यो आत्माहरूमा आउँछ। तब चाहिँ हामी सार्थक हुन्छौँ है। तब चाहिँ हामी चाहिँ के गर्छ अरे, आज हामी त्यो उयसमा होशे किताबमा हेर्छौँ नि, त्यहाँ धार्मिकताको कटनी गर्ने कुराहरू लेखिएको छ नि। आज धार्मिकताको कटनीहरू, आज त्यो कुराहरू चाहिँ तपाईँ अनि हाम्रो जीवनमा पुरा हुन्छ र परमेश्वरलाई आज हामी महिमा दिन सक्छौँ र परमेश्वरको उद्देश्य चाहिँ तपाईँ हामीमा लागु हुन्छ। नत्र भए चाहिँ आज हामी चाहिँ के छ भने, एउटा उखान छ नि, त्यस्तो उखानहरू भन्नु अलिक मलाई स्वतन्त्र भएन है। त्यहाँदेखिको भक्कु खट्यो खट्यो लास्टमा चाहिँ शून्य भन्ने एउटा उखान छ है। आज त्यो अवस्थामा चाहिँ आज हाम्रो हुँदैन प्रभुमा रह्यो, नत्र भए चाहिँ आज हामी आऊ जाऊ, म मेरो सेवा दौड पुरा गरिहाल्छु, म मात्रै सेवामा जान्छु, म कुनै सेवा बिराउँदिनँ, म एक्लै विश्वासी भएर जिउँछु भन्ने कुराहरू आयो भने चाहिँ त्यो चाहिँ एक दिन हामीले हिसाब बताउनुपर्छ है। म एक्लै भन्ने कुरा आउँदैन हामी विश्वासीमा। आज हामी साझा हकवाला भनेर बाइबलमा लेखिएको छ, शरीरको अङ्ग भनेर लेखिएको छ है। र आज कमजोरहरू है, कमजोरहरूको झन् अझै आवश्यकता पर्छ भनेर अङ्गहरूको विषयमा बताउँदाखेरि पनि पावलले लेख्नुहुन्छ। र आज हामी चाहिँ साझा हौँ र चाहिँ साझा भएको कारणले गर्दा चाहिँ एउटाले अर्कोलाई दुःख उठाउनुपर्छ, एउटाले अर्कोलाई सहायता पुर्याउनुपर्छ, तब मात्रै परमेश्वरको त्यो प्रेम त्यो पुरा हुन्छ। र चाहिँ प्रभु येशू ख्रीष्टको आगमनको दिन हामी रमाहट गर्न सक्छौँ, आनन्द मनाउन सक्छौँ। तब प्रभु तपाईँ कहिले आउनुहुन्छ? अघि हामीले सुन्दै थियौँ नि है, त्यो लुकाको किताबमा त्यहाँनिर सुसमाचारमा त्यहाँ लेखिएको छ नि त्यो प्रभु आगमन विषयमा है, विश्वास पाउला म आउँदा भनेर त्यहाँ लेखिएको छ नि। जब हामी यी कुराहरूमा रहन्छौँ तब प्रभु येशू ख्रीष्ट आउँदा हामी पक्का अवश्य नै उहाँले हामीमा विश्वास चाहिँ पाउनुहुन्छ। नत्र भए चाहिँ सानो कुराले गर्दाखेरि चाहिँ आज हामी नाश भयौँ भनेदेखि चाहिँ आज हामी त्यो बहुमूल्य के भन्छ त्यसलाई चाहिँ अत्तर है, उपदेशकमा कुरा गरेको छ नि है, 10 अध्यायतिर कुरा गरेको छ, बहुमूल्य अत्तर, एकदम बहुमूल्य, तर त्यो एउटा मरेको झिँगाले चाहिँ त्यो अत्तरलाई चाहिँ कामै नलाग्ने बनाइदिन्छ। त्यो जति नै किम्ती चिज होस् न, त्यो दुर्गन्धले आज हाम्रो सानो कमी कमजोरीले आज हामी चाहिँ त्यो बहुमूल्य त छौँ प्रभुमा थियौँ, तर त्यो सानो कमजोरीले आज हामी त्यो गनाउने, त्यो काम नआउने, यो प्रयोगमा नआउने अवस्थामा हामी हुन्छौँ। तर आज हामीले चाहिँ प्रभुमा भएर है यो सबै कुराहरू पुरा गऱ्यौँ भने उहाँको त्यो सहायताको त्यो हात, जुन चाहिँ सहायता गर्नेहरू छन् है, प्रभुले त्यो वरदानहरू दिनुभएको छ, त्यो वरदानको चाहिँ हामी लालसा गरेर आज डोहोऱ्याउने काममा आज हामी लाग्यौँ भने चाहिँ अपोलोसले के गरे, पावलले रोपे अरे, अपोलोसले पानी हाले, प्रभु येशू ख्रीष्टले बढाउनु भयो। त्यस्तै कसैले द्वारा सुसमाचार सुने, कसैले डोराएर त्यो सम्म ल्याउनु भयो, त्यहाँदेखि फेरि प्रभुले त्यसलाई जीवन दिएर त्यो बढाएर चाहिँ मण्डली प्रशस्तता हुन्छ। तब चाहिँ हामी प्रभु येशू ख्रीष्टको दिन चाहिँ त्यो आत्माको लागि चाहिँ आज मण्डलीमा जसले मण्डलीलाई हेरदेख गर्छ, पावलले भन्छ नि के तिमीहरू नै ख्रीष्टको आगमनको दिन मेरो रमाहटको मकुटको कारण होइनौ र भन्छ नि। आज त्यो आत्माहरूको लागि कुरा गरेको नि त पावलले, दुःख गरेका आत्मा। आज मण्डलीमा चाहिँ त्यो गर्व है, त्यो दिनको लागि हामी आशा साट्न सक्छौँ। यो सानो पढाइमा प्रभुले आशिष।